नमस्कार, सुरुमा मुख्य समाचार। नेपालमा थप 11 जना कोरोना संक्रमितको मृत्यु हुनेको संख्या 137 पुग्यो। शुक्रबार मात्रै 838 जनामा संक्रमण। मुलुकका सबै जिल्लामा PCR परीक्षणको व्यवस्था मिलाउन सरकारलाई संसदको मानवाधिकार समितिको निर्देशन। काठमाडौँ उपत्यकामा 6000 बेडको आइसोलेसन सेन्टर स्थापना हुने, भदौ 16 गतेबाट अन्तर्राष्ट्रिय उडान सुचारू गरिँदै। इराकमा तैनात अमेरिकी सेनालाई छिट्टै फर्काउने राष्ट्रपति ट्रम्पको भनाई, आफ्नो मुलुकको रक्षा आफै गर्न इराकीहरू सक्षम रहेको भनाई। र अनियमितता छानबिन गर्न गठित राखेपको छानबिन समितिबाट काम सुरु, थप उजुरी आए छानबिनको दायरा बढाइने। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमित मध्ये थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार गरेको प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा एक महिला र 10 पुरुष गरी 11 जनाको मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानका एक एक जना रहेका छन्। यो सँगै मृत्यु हुनेको संख्या 137 पुगेको छ। प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा देशभर 838 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै संक्रमितको संख्या 30,483 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 182 जना संक्रमित रहेका छन्, जसमा काठमाडौँमा 142, ललितपुरमा 25 र भक्तपुरमा 15 जना संक्रमित थपिएका छन्। प्रवक्ता डाक्टर गौतमले पछिल्लो 24 घण्टामा देशभरका विभिन्न अस्पतालबाट 250 जना डिस्चार्ज भएको जानकारी दिनुभयो। यो सहित निको हुनेको संख्या 18,214 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 12,234 छ। यसैबीच प्रवक्ता गौतमले एकजना कोरोना पोजिटिभ व्यक्ति पत्ता लगाउनका लागि प्रयोगशालाको परीक्षणमा मात्रै 1,04,000 रुपैयाँ खर्च हुने गरेको बताउनु भएको छ। उहाँले PPE बाहेक प्रयोगशाला परीक्षणमा मात्रै अहिलेसम्म एकजना संक्रमित पत्ता लगाउन औसतमा सरकारको 1,04,000 रुपैयाँ खर्च भइरहेको जानकारी दिनुभएको छ। हालसम्म 5,79,879 वटा RDT र PCR परीक्षण भएको छ। सो परीक्षणमा PPE खरिदमा लागेको रकम बाहेक मात्र 3 अर्ब 18 करोड 94 लाख 44,500 रुपैयाँ खर्च भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितलाई आइसियुमा एक महिना राखेर उपचार गर्नुपर्दा सरकारले प्रति व्यक्ति 4,50,000 रुपैयाँ खर्च गर्नुपर्ने प्रवक्ता गौतमले बताउनुभयो। संसदको कानुन न्याय तथा मानवाधिकार समितिले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारी क्रियाशीलता अझ बढाउन निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको भर्चुअल बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निमित्त सचिव रोशन पोखरेल, स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंह र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक वासुदेव पाण्डेसँगको छलफलपछि सरकारी काम कारबाहीलाई अझ व्यवस्थित बनाउन निर्देशन दिएको हो। सभापति कृष्णभक्त पोखरेलका अनुसार समितिले कोभिड-19 को संक्रमण तीव्र गतिले फैलिरहेको हुँदा तत्काल देशभरका 77वटै जिल्लाका सदरमुकाममा PCR परीक्षण हुने व्यवस्था मिलाउन निर्देशन दिएको छ। समितिले बिरामीको संख्या व्यापक रूपमा बढिरहेकाले तत्कालै 10,000 संख्यामा भेन्टिलेटर र आइसियुको व्यवस्था गर्न त्यस्ता उपकरण सातै प्रदेशमा सन्तुलित र समानुपातिक ढंगले वितरण गर्नुपर्ने सुझाव समेत दिएको छ। बैठकले भेन्टिलेटर र आइसियुको सञ्चालन गर्न सक्ने दक्ष जनशक्ति आवश्यकताका आधारमा नियुक्त गरेर काम अघि बढाउन पनि भनेको छ। त्यसैगरी समितिले कोभिड-19 डेडिकेटेड अस्पतालको संख्या बढाउन र कोभिड र त्यसबाहेकका बिरामीको उपचार एउटै अस्पतालबाट गर्नुपर्ने अवस्थामा पूर्व सावधानी र उचित सतर्कताका साथ गर्ने गरी तत्काल प्रबन्ध गर्न सुझाव दिएको छ। मानवाधिकार समितिले कोरोनाको रोकथाम, नियन्त्रण र उपचारका लागि अग्रपंक्तिमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी लगायतको मनोबल बढाउने गरी बीमा, प्रोत्साहन भत्ता, उपचार खर्चको प्रबन्ध गर्न पनि निर्देशन दिएको छ। सरकारले भदौ 16 गतेबाट अन्तर्राष्ट्रिय उडान सुचारू गर्ने भएको छ। शुक्रबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा अर्थ र सूचना तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले विदेशमा अलपत्र नागरिकहरूलाई उद्धार गर्न उडान गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले प्रतिदिन 500 जना ल्याउने गरी नियमित उद्धार उडान हुने बताउनु भएको छ। यस्तै सरकारले उपत्यकाभित्र रहेका अस्पतालहरू, मेडिकल कलेज, निजी र सामुदायिक अस्पतालहरूसँगको समन्वयमा कम्तीमा 6000 आइसोलेसन बेड निर्माण गर्ने तयारी गरेको छ। साथै उपत्यकामा संक्रमण बढ्दै गएकाले एकीकृत क्वारेन्टिन व्यवस्थापन समिति गठन गर्ने निर्णय पनि गरेको छ।
जसमा गृह मन्त्रालयका सचिवको संयोजकत्वमा गठन भएको समितिले क्वारेन्टिन निर्माण, व्यवस्थापन, अनुगमन र सुरक्षा लगायतका काम गर्नेछ। यस्तै वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा उदार उडानबाट आउने व्यक्तिलाई एकीकृत क्वारेन्टिनमा राख्ने व्यवस्थापन पनि समितिले गर्नेछ। त्यसमा लाग्ने सम्पूर्ण खर्च कोषको सिफारिसमा स्थानीय तहलाई उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। यसैगरी सरकारले राष्ट्रकवि माधव प्रसाद घिमिरेको अन्त्येष्टिमा लागेको सम्पूर्ण खर्च बेहोर्ने निर्णय पनि गरेको छ। साथै बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई प्रति परिवार 2 लाख र एक परिवारमा एकजना भन्दा बढीको मृत्यु भएमा प्रति मृतक 1 लाखका दरले उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। घाइतेहरूको उपचारको सम्पूर्ण खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको छ। यसैबीच सरकारले विदेशबाट फर्किने नेपाली श्रमिकहरू राख्न होटल क्वारेन्टिनहरू तोकेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले विदेशबाट चार्टर्ड उडान मार्फत फर्कने श्रमिकहरूलाई क्वारेन्टिनमा बस्ने होटलहरू तोकेको छ। सरकारले विदेशमा अलपत्र परेका नेपालीहरूको पुनः उद्धार सुरु गर्ने निर्णय लगत्तै काठमाडौँ जिल्ला प्रशासनले होटल क्वारेन्टिनहरूको सूची सार्वजनिक गरेको हो। विदेशबाट फर्कनेले आफूले चाहे अनुसारको स्थानमा आवश्यक अनुसार रकम तिरेर बस्न सक्नेछन्। विदेशबाट फर्किने यात्रुले एउटा कोठाको प्रतिदिन 1500 देखि 9000 रुपैयाँसम्मका कोठा लिन सक्नेछन्। यसमा खाना खाजाको खर्च पनि जोडिएको छ। यसअनुसार विदेशबाट फर्कन दूतावासले सिफारिस गरेका व्यक्तिले काठमाडौँका तोकिएका होटलमा आफूलाई पाए पर्ने दर रेटमा होटल बुक गर्न सक्नेछन्। काठमाडौँ उपत्यकाका विभिन्न नगरपालिका प्रमुखहरूले सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि पटक पटक निर्णय परिवर्तन गर्दा कार्यान्वयनमा समस्या भएको बताएका छन्। चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले काठमाडौँ प्रवेश गर्ने सम्बन्धमा पटक पटक नियम परिवर्तन गर्दा कार्यान्वयनमा समस्या भएको बताउनुभयो। मेयर गिरीले सरकारले उपत्यका प्रवेश गर्न दिने सम्बन्धमा पटक पटक नियम परिवर्तन गर्ने र तत्कालै कार्यान्वयन गर्न निर्देशन दिँदा समस्या हुने गरेको बताउनुभयो। उहाँले नाकामा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र जनप्रतिनिधिको उचित ढङ्गले व्यवस्थापन नहुँदा आदेशहरूको कार्यान्वयनमा चुनौती देखा परेको बताउनुभयो। सरकारले दीर्घकालीन सोच अनुसार निर्णय नगर्ने र विभिन्न समयमा गरिएका निर्णयहरूमा फरक पर्ने भएकाले नाकाको व्यवस्थापनमा कठिनाई देखिएको उहाँको तर्क छ। यस्तै सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाले प्रदेश र सङ्घीय सरकारबाट आउने आर्थिक सहयोगमा ढिलाइ हुँदा कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकिएको बताउनुभयो। सङ्घीय र प्रदेश सरकारबाट प्राप्त सहयोग नहुँदा नाकाको व्यवस्थापनमा कमजोरी भएको उहाँको भनाइ छ। उहाँले भक्तपुर जिल्लाका चारवटै नगरपालिकाले संयुक्त रूपमा लगानी गरेर खरिपाटीमा आइसोलेसन केन्द्र र सचेतना जगाउने कार्यक्रम कार्यान्वयनमा ल्याएको बताउनु भएको छ। काठमाडौँ उपत्यकामा लकडाउन खुल्ला भएपछि संक्रमण रहेका जिल्लाबाट मानिसहरू आउन दिँदा उपत्यकामा संक्रमणको जोखिम बढेको उहाँले जिकिर गर्नुभयो। सरकारले अनलाइन शिक्षा मार्फत नै शैक्षिक सत्र अगाडि बढाउने तयारी गरेको छ। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले सरकारले यस विषयमा छिट्टै निर्णय गर्ने जानकारी दिनुभयो। अनलाइन शिक्षालाई विश्वले स्वीकारेको र नेपालले पनि खुल्ला विश्वविद्यालय सुरु गरिसकेको अवस्थामा अनलाइन मार्फत शैक्षिक सत्र सुरु गर्न कुनै समस्या नरहेको प्रवक्ता खतिवड़ाले बताउनु भएको छ। उहाँले सरकारले कोरोना महामारीको जोखिमलाई मध्यनजर गरी सुरुमा भदौ 15 देखि विद्यालय सञ्चालन गर्न सकिने अनुमान गरेको पाठ्यक्रम समायोजनको विषयमा धेरै ध्यान नदिएको स्पष्ट पार्नुभयो। सबै ठाउँमा इन्टरनेटको सुविधा पुगिसकेको अवस्था र विद्युतीय सुविधा नभएको स्थान र क्षेत्रका बालबालिकाहरूलाई पनि शिक्षण सिकाइबाट वञ्चित नगर्ने गरी सँगसँगै अन्य वैकल्पिक सिकाइ विधिको व्यवस्था गर्नुपर्ने भएकाले निर्णय गर्न केही ढिलाइ भएको प्रवक्ता खतिवड़ाले बताउनुभयो। अहिले तत्काल विद्यालय सञ्चालनको अवस्था नदेखिएकाले अब विद्यार्थीलाई शिक्षकले भौतिक दूरी कायम राखेरै भए पनि सिकाइ निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा सरकार पुगेकाले यस विषयमा चाँडै निर्णय गरिने प्रवक्ता खतिवड़ाले बताउनु भएको छ। कोरोना महामारी नियन्त्रणमा तीन तहका सरकारबीच तालमेल नमिलेको जनगुनासो बढिरहँदा स्थानीय जनप्रतिनिधिले केन्द्रले समन्वय गर्न चुकेको आरोप लगाएका छन्। संघीय सरकारले उपेक्षा गर्दा कोरोना संक्रमण नियन्त्रण बाहिर गएर जनताले ज्यान गुमाउनु परेको जनप्रतिनिधिहरूको गुनासो छ। एक रिपोर्ट।
चन्द्र गाउँपालिकामा होइन, सर्लाही जिल्लामा सबै ठाउँमा तपाईँको PCR हामीहरू टेस्ट गरेर पठाइरहेछु। हामीहरू चन्द्र गाउँपालिकाले 27 गतेको 193 जनालाई PCR गराएर जनकपुर पठाएछु र 30 गतेको पनि 172 जनालाई पठाएछु, तर अहिलेसम्म एउटा पनि रिपोर्ट आइरहेको छैन। अब हामीहरू सुनिरहेछौँ कि 10 दिनमा 14 दिनमा कोरोना ठिक हुन्छ, तर 10 दिन 12 दिनमा त्यसको PCR को रिपोर्ट पनि आइरहेको छैन।
चन्द्रनगर गाउँपालिका सर्लाहीका प्रमुख महेन्द्र महतोको गुनासोले कोरोना नियन्त्रणमा भिडिरहेका देशभरका जनप्रतिनिधिहरूको प्रतिनिधित्व गर्छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष ताराबहादुर काफले पनि केन्द्र र प्रदेश सरकारले प्रचार गरे जस्तो स्थानीय सरकारसँग समन्वय र साधन स्रोत उपलब्ध नगराएको दावी गर्नुहुन्छ।
प्रचारात्मक रूपमा त सरकारले यो गर्यो त्यो गर्यो भन्ने प्रचार त छैन। जहाँ हामी बसेर काम गरिरहेका छौँ त्यहाँसम्म आइपुग्दाखेरि प्रचार गरे जस्तो भूमिका सङ्घले प्रदेशले खेलेको छैन। PCR को भिटिएम किट चाहिँ नपाएर समस्या भइरहेको त्यो समस्या हामीले भोग्दैछौँ। एकातिर अर्कातिर तपाईँको आइसोलेसन वार्डमा जहाँ चिकित्सकहरूको सुविधा छैन, अक्सिजनहरूको सुविधा छैन, अब धेरै सुविधाहरू छैनन् र बिरामीहरूलाई आइसोलेट गर्दाखेरि पनि समस्या होला र ज्यान जोखिममा पर्ला भन्ने हामीलाई लागिरहेको छ। यो स्वास्थ्यसँग गाँसिएको छ।
केन्द्र सरकार भने कोरोना संकट नियन्त्रणका लागि तीन तहको सरकारले करिब 12 अर्ब खर्च गरिसकेको तथ्याङ्क प्रस्तुत गरिरहेको छ। यस्तै प्रधानमन्त्री कार्यालयको मातहतमा रहने कोरोना रोकथाम नियन्त्रण तथा उद्धार कोषबाट करिब 1.5 अर्ब खर्च भइसकेको तथ्याङ्क उसँग छ। त्यसो त देशभर 16,000को हाराहारीमा आइसोलेसन बेड तयार भए पनि त्यो पर्याप्त छैन। संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जाँदा देशभर हजारवटा आइसियु बेड निर्माण गर्न नसक्दा भेन्टिलेटरको संख्या पनि 500 पुग्न सकेको छैन। क्वारेन्टिन व्यवस्थापन, कोरोना टेस्ट किटको अभाव पनि अर्को विषय हो। नेपाल नगरपालिका संघ प्रदेश 2 का उपाध्यक्ष अभय कुमार सिंह तहगत सरकारसँग समन्वयको अभाव हुँदा जनताले मृत्युवरण गर्न बाहेक अन्य उपाय नभएको दुखेसो पोख्नुहुन्छ।
मधेसको जनता त मलाई लाग्छ केन्द्र सरकारको सामनेमा जनतै छैन, यो त जन्तु हो। कुनै साधन छैन, न अस्पताल छ, न मार्केट छ, न आवागमनको सुविधा छ। जनकपुर हो त्यहाँ छैन, भन्छ नारायणी हस्पिटल हो त्यहाँ ठाउँ छैन, भरतपुर ठाउँ छैन, पारी तपाईँ जान दिनुहुन्न। बाबा हामी जाने कहाँ? यहाँको मान्छेलाई त मर्नु बाहेक अरू कुनै विकल्पै छैन। यहाँ त भगवानको भरोसाले बाँचेको छ। कुनै दिन यस्तो आउँछ कि सामूहिक आत्मदाह गर्नुपर्छ यो मधेसी मान्छेहरूलाई।
संघीय राज्य प्रणालीमा केन्द्र सरकारको दायित्व तहगत सरकारसँग समन्वय गर्ने हो। जनसेवा गर्ने स्थानीय सरकारलाई साधन स्रोत उपलब्ध गराएर जनसेवा गराउने हो। तर विधान विपरीत रक्षा मन्त्रीको नेतृत्वमा कोभिड नियन्त्रण समिति बनाएर संकट व्यवस्थापनमा अर्बौं खर्च गरेको हिसाब देखाइरहेको छ केन्द्र सरकार। अधिकार केन्द्रमै सञ्चित गरेर पार्टीभित्र कुर्सीको झगडामा केन्द्र सरकार रुमलिरहँदा स्थानीय सरकार भने साधन स्रोत मागिरहेका छन्।
सर्वोच्च अदालतले स्वास्थ्य सामग्री खरिदका लागि स्वास्थ्य सेवा विभागले OBCI private limited ओम्नीसँग गरेको सम्झौतालाई पुनः निरन्तरता दिने अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। ओम्नीले स्वास्थ्य सेवा विभागले आफूसँग गरेको सम्झौतालाई पुनः निरन्तरता दिनुपर्ने र कालो सूचीबाट हटाउन माग गर्दै दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले ओम्नीसँगको सम्झौता रद्द गर्नुपर्ने, कालो सूचीमा राख्नुपर्ने र उसको माग बमोजिम पुनः सम्झौतालाई निरन्तरता दिनु नपर्ने भए 15 दिनभित्र कारणसहित उपस्थित हुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, CCMC लगायतलाई आदेश गरेको छ। कोरोना रोकथाम तथा उपचारका लागि चाहिने आवश्यक सामग्री खरिदका लागि स्वास्थ्य सेवा विभागले नियमित टेन्डर आह्वान गरेको थियो। तर नियमित टेन्डरलाई रद्द गर्दै विभागले केही घण्टाको मात्र समय दिएर चैत 12 गते आपूर्तिकर्ता केही कम्पनीलाई बोलाएर छलफल गरेको थियो र सोही छलफलबाट ओम्नीसँग स्वास्थ्य सेवा विभागले रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको CCMC र स्वास्थ्य मन्त्रालयको निर्देशनमा चैत 14 गते ओम्नीसँग सामान खरिद गर्ने सम्झौता गरेको थियो। गृहमन्त्री रामबहादुर थापा सहितको टोलीले अछामको बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। गत मंगलबार राति अविरल वर्षासँगै कैलाश खोलामा आएको बाढीले अछाममा ठूलो जनधनको क्षति गरेपछि त्यहाँ पुग्नुभएका गृहमन्त्री थापा सहितको टोलीले स्थलगत निरीक्षण गरेको हो। बाढीले बेपत्ता भएकाहरूका परिवारसँग समेत गृहमन्त्री थापाले भेटघाट गर्नुभएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत अछाम पुग्नुभएका गृहमन्त्री थापासँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, पूर्व मन्त्री भीम रावल पनि प्रभावित क्षेत्र जानुभएको थियो। बाढीमा बेपत्ता भएका 11 जनाको खोजी कार्य जारी राखिएको स्थानीय प्रशासनले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीभित्र जारी विवाद समाधान गर्न बनाएको कार्यदलले यही हप्ताभित्र समाधान सहितको प्रतिवेदन बुझाउने तयारी गरेको थियो।
तर सोमबार मन्त्री परिषद बैठकले गरेका संवैधानिक तथा राजनीतिक नियुक्तिले दुई अध्यक्षका बीचमा फेरि मनमुटाव सुरु भएको छ। यसले नेकपा भित्र देखिएको कुर्सी सङ्घर्ष राजनीतिक नियुक्तितर्फ सोझिएको छ। एक रिपोर्ट।
सत्तारूढ दल नेकपाभित्र सरकारले गरेको राजनीतिक नियुक्तिले नयाँ विवाद सृजना गरेको छ। बिहिबार नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच यसै विषयमा झण्डै 1.5 घण्टा चर्काचर्की परेको बुझिएको छ। पार्टीभित्रको संघर्ष समाधान गर्न कार्यदलले काम गरिरहेको अवस्थामा सरकारको निर्णयले विवाद समाधानमा कठिनाई आउने प्रचण्डको बुझाइ छ। भाद्र 1 गतेको मन्त्री परिषद बैठकले थुप्रै नियुक्ति गरेपछि ओली प्रचण्ड सम्बन्धमा पुनः चिसोपन आउने संकेत देखिएको छ।
सरकारका कामहरू पनि आपसी सल्लाहबाटै गर्ने, जानकारी दिएरै गर्ने र पार्टीका कामहरू पनि, आन्तरिक सङ्गठनका कामहरू पनि आपसी सल्लाहबाटै गर्ने भन्ने अन्तिम समझदारी हो। त्यो समझदारीबाट दायाँ बायाँ गर्नु हुँदैन। यदि त्यसबाट तलमाथि हुने हो भने त्यसले चाहिँ अर्को जटिलता पैदा गर्छ र यस्तै यस्तै कामहरू सानातिना झिना मसिना कुराहरूले नै आन्तरिक रूपमा चाहिँ एउटा अविश्वासको वातावरण सिर्जना पनि भएको छ।
ओलीले सरकारको तर्फबाट गरिने राजनीतिक नियुक्तिमा अर्का अध्यक्ष प्रचण्डसँग परामर्श नगर्नु नेकपाभित्र सृजना भएको नयाँ विवाद हो। यसले पार्टीभित्रको पद र शक्ति सङ्घर्षको विवाद राजनीतिक नियुक्तितर्फ मोडिएको हो भन्ने बुझ्न कठिन छैन। भदौ 2 गते नै राजनीतिक नियुक्तिलाई लिएर ओलीसँग प्रचण्डले असहमति जनाइसक्नु भएको छ। यता वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल तथा प्रवक्ता नारायण काजी श्रेष्ठले समेत प्रचण्डलाई भेटेर कार्यदलले काम गरिरहेको अवस्थामा सरकारले पार्टीभित्र कुनै छलफल नगरी काम गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। यसले अहिलेको राजनीतिक नियुक्तिले नेकपाभित्र ठुलै हलचल ल्याउने संकेत त देखिएको होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो।
प्रधानमन्त्रीले आफू खुस गर्न खोज्नुभयो भन्ने म्याटरले चाहिँ यसरी चाहिँ के छ भने यसलाई अलिकता केही असर गर्छ कि भन्ने कुरो जिज्ञासाका कुराहरूमा सबैको आफ्नो बुझाइहरू हुन्छन्। तर पनि के छ भने फन्डामेन्टल कुरा के हो भने त्यो विषय पनि शीर्षस्थ तहमा हाम्रा नेतृत्व तहमा अन्तर्संवाद गरेर अगाडि बढ्ने भएपछि हरेक विषय चाहिँ छलफल भएर टुङ्ग्याएर अगाडि जान्छ। तर पार्टीका सबै नेतादेखि कार्यकर्तासम्म पार्टीका अनुशासन र पार्टीको जिम्मेवारी र जनताप्रतिको उत्तरदायीलाई बोध गर्छ।
पूर्व प्रशासकहरू भने पार्टीको विवादमा संवैधानिक र राजनीतिक नियुक्तिहरू रोकिँदा यसले जनविश्वास गुम्ने र स्वयं राजनीतिक दललाई नै घाटा पुग्ने देख्छन्।
आफ्नो खल्तीबाट नाम निकालेर नियुक्ति गर्दा रहेछन् भन्ने प्रभाव पर्छ। दोस्रो कुरो, यसरी चाहिँ प्रक्रियाभन्दा बाहिरबाट नियुक्ति गर्दा व्यक्ति योग्य भए पनि समाजमा उनले प्रतिष्ठा हासिल गर्ने होइन, विगतमा हासिल गरेको आफ्नो योग्यता पनि अथवा समाजको प्रतिष्ठा पनि नियुक्ति हुने व्यक्तिले गुमाउने अवस्था रहन्छ। तेस्रो र महत्त्वपूर्ण चिज भनेको यस्तो प्रक्रिया अगाडि बढ्दै गएपछि अलिकति कम क्षमता भएका, अलिकति सम्पर्क भएका व्यक्तिहरू अगाडि सर्ने भए।
नेकपाभित्र देखिएको विवादको एउटा विषय प्रधानमन्त्री ओलीले पार्टीभित्र कुनै सल्लाह नगरी सरकार सञ्चालन गर्न खोजेको भन्ने पनि हो। यसअघि स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीले आत्मालोचना गर्दै सरकारले गर्ने महत्त्वपूर्ण निर्णयमा शीर्ष नेताहरूसँग छलफल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर पछिल्लो पटक भएका राजनीतिक नियुक्तिमा प्रधानमन्त्री ओलीले कसैसँग परामर्श गर्न आवश्यक ठान्नु भएन। उहाँको यो कदमले असन्तुष्टहरूको असन्तुष्टि झनै बढेर जाने, कार्यदलको काममा पनि प्रभाव पार्ने देखिन्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको आर्थिक वृद्धिदर बाहेकका अन्य आर्थिक परिसूचक सकारात्मक रहेको दावी गर्नुभएको छ। शुक्रबार अर्थमन्त्री खतिवड़ा र विश्व बैंक दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष हार्टविग सेफरबीच भएको भिडियो कन्फरेन्स छलफलमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिकूलताका बावजुद मुद्रास्फीति 6% हाराहारीमा रहेको, चालु खाता घाटा कुल गार्हस्थ उत्पादनको 2%मा सीमित भएको, शोधनान्तर स्थिति राम्रो रहेको र सरकारको सञ्चित घाटाको व्यवस्था पनि राम्रो रहेकोले नेपालको आर्थिक परिसूचक सकारात्मक रहेको दावी गर्नुभयो। नेपालले आगामी दिनमा साना तथा मझौला उद्योगलाई जोड दिएको भन्दै उहाँले रोजगारी सिर्जना, सामाजिक सुरक्षा र स्वास्थ्य जोखिम नियन्त्रणका लागि सरकारले जोड दिएको बताउनुभयो। छलफलमा अर्थमन्त्री खतिवड़ाले विश्व बैंकबाट कोरोनाको असर न्यूनीकरण गर्न तत्काल सहयोग उपलब्ध गराएकोमा धन्यवाद व्यक्त गर्दै स्वास्थ्य जोखिम न्यूनीकरण तथा आर्थिक पुनरुत्थानका कार्यक्रमलाई निरन्तरता दिन थप सहयोगको अपेक्षा गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकीहरूले आफ्नो मुलुकको रक्षा आफै गर्न सक्षम रहेकोमा आफू विश्वस्त रहेको बताउनु भएको छ। इराकी प्रधानमन्त्री मुस्तफा अल काधेमीसँगको भेटमा ट्रम्पले सेना फिर्ता बोलाउने सन्दर्भमा यस्तो बताउनु भएको हो। बिहिबार भएको भेटका क्रममा राष्ट्रपति ट्रम्पले इराकमा तैनात सबै अमेरिकी सेनालाई जतिसक्दो चाँडो स्वदेश फर्काउने योजना रहेको बताउनु भएको थियो। व्हाइट हाउसमा भएको भेटमा राष्ट्रपति ट्रम्पले जतिसक्दो चाँडो इराकबाट बाहिरिने भन्दै दुई देशबीचको सम्बन्ध सधैँ सुमधुर हुने बताउनुभयो। साथै राष्ट्रपति ट्रम्पले दुई देशबीच ठूलै स्तरमा तेल सम्बन्धी सम्झौता हुन लागेको भन्दै अमेरिकी तेल कम्पनीहरूले इराकमा ठूलो लगानी गर्ने उल्लेख गर्नुभयो। इराकमा पछिल्ला वर्षहरूमा इस्लामिक स्टेटका लडाकुहरू पुनः सक्रिय हुन थालेको भन्दै प्रधानमन्त्री मुस्तफाले राष्ट्रपति ट्रम्पसँग छलफल गर्नुभएको थियो। इराकमा हाल 5000 भन्दा बढी अमेरिकी सैनिक तैनात छन्। अब खेल समाचार। 13औं सागमा खेल सामग्री खरिदमा भएको अनियमितताका विषयमा छानबिन गर्न राष्ट्रिय खेलकुद परिषदले गठन गरेको समितिले काम थालेको छ। समिति संयोजक गोविन्द बहादुर भट्टराईले प्रमाण सहित थप उजुरी आए छानबिनको दायरा बढाउने बताउनु भएको छ। राखेपले साग खेलकुदका क्रममा ब्याडमिन्टन खेलका सामग्री खरिदमा अनियमितता भएको भन्दै खेलाडी र खेल सम्बद्ध अधिकारीले उजुरी गरेपछि छानबिन समिति गठन गरेको हो। संयोजक भट्टराईले खेलकुद सामग्रीको गुणस्तर चित्त बुझ्दो नभएको, कोटेसन अनुसारको स्टोर दाखिला नभएको, स्टोर दाखिला भएका सामग्री खेलाडीहरूले प्राप्त नगरेको लगायतका विषयमा छानबिन हुने बताउनुभयो। अहिले ब्याडमिन्टनका खेल सामग्रीमा भएको अनियमितताका विषयमा निवेदन प्राप्त नभएकाले सोही विषयमा छानबिन गरिने उहाँले बताउनुभयो। अरू क्षेत्रबाट पनि खेलाडी प्रशिक्षकहरूले प्रमाणसहित उजुरी गरेको खण्डमा राखेप र मन्त्रालयले छानबिन गर्ने भट्टराईले बताउनु भएको छ। समितिले 21 दिनभित्र प्रतिवेदन राखेपलाई बुझाउनेछ। नेपाल ब्याडमिन्टन संघका उपमहासचिव लवभक्त श्रेष्ठमाथि आर्थिक अनियमितताको आरोप लागेपछि उहाँले राजीनामा बुझाइसक्नु भएको छ। सागमा खेलाडीको सामग्री खरिदमा आर्थिक अनियमितता गरेको आरोप लागेपछि उहाँले राजीनामा बुझाउनु भएको हो। यसअघि शुक्रबार ब्याडमिन्टन खेलाडीहरूले आफ्नो नाममा आएको खेल सामग्री अझैसम्म नपाएको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपमा उजुरी निवेदन दर्ता गराएका थिए। सागमा नेपालको तर्फबाट राष्ट्रिय ब्याडमिन्टन टोलीमा 10 महिला र 10 पुरुष खेलाडीको सहभागिता रहेको थियो, जसमा नेपालले 5 काँस्य पदक जितेको थियो।